घुम्ने मेच। नमस्कार, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा प्रत्येक शनिबार आउने कार्यक्रम हो घुम्ने मेच। सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यसको प्रत्यक्ष प्रसारण गर्ने र विचारोत्तेजक बहस गर्ने, तर यो कुनै हार्ड टक सो नभएको कुरा यहाँलाई जानकारी गराउँदै आजको घुम्ने मेच पनि सुरु गर्दछु। आजको घुम्ने मेचमा आसीन हुनका लागि एकजना अतिथिलाई मैले निम्तो दिइसकेको छु। त्यो अतिथि आजभन्दा 50 वर्ष अगाडि 2023 साल भाद्र महिनाको 21 गते ताप्लेजुङको साँगुमा जन्मिनु भएको हो। विद्यार्थी कालदेखि नै अन्य राष्ट्रव्यूहको राजनीतिमा प्रवेश गर्नुभएको र खास गरिकन जापा आन्दोलनको चेतना बिस्तारै राष्ट्रभरि फैलिने क्रममा वामपन्थी विचारतर्फ ढल्किनु भएको यो व्यक्तित्व बिस्तारै प्रारम्भिक कमिटी अन्य राष्ट्रव्यूहमा, त्यसपछि कलेजको प्रारम्भिक कमिटीमा, त्यसपछि कलेजको युनियनमा अनि अन्य राष्ट्र व्यूह जो नेकपा एमालेको विद्यार्थी विङपट्टिको एउटा ठूलो सङ्गठन हो, त्यस सङ्गठनको अध्यक्षको रूपमा 2051 सालमा आइपुग्नु भएको थियो। अहिले नेकपा एमालेको सचिव र प्रचार विभागका प्रमुखको रूपमा रहनुभएको युवा नेता योगेश भट्टराई आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। योगेश सर, स्वागत छ।
हस्, धन्यवाद दिनुहोस्।
एकदम आज फ्रेस देखिनु भएको छ, एक्सर्साइज सकियो आजको?
सकेर, सबै सकेर आएको।
ए कति भयो एक्सर्साइज, मतलब ट्रेनर सहित गर्न थाल्नु भएको चाहिँ?
मैले अलिक केही वर्षदेखि यो लगातार गर्दैछु। कहिले क्लबमा गर्छु, कहिले मर्निङ वाक गर्छु। विगतमा 2 वर्ष जति डान्स थेरापी पनि गरेको थिएँ मैले, होइन।
ओके, त्यो चाहिँ मतलब के स्वास्थ्यको लागि नै गर्नुभएको?
यो डान्स पनि एउटा राम्रो एक्सर्साइज हो, त्यो त तपाईँलाई मलाई भन्दा बढी थाहा छ, होइन।
त्यो थाहा छ, जो नाच्छ ऊ बढी बाँच्छ भन्ने।
बाँच्छ, त्यहीँ गएको थिएँ म 2 वर्ष, त्यही ठाउँमा 2 वर्ष जति जाने मैले त्यहाँ गएँ।
हजुर हजुर, ए अँ त्यही ठाउँमा। ओके।
तर त्यो के थियो भने बिहान एउटा निश्चित टाइममा, बेलुका निश्चित टाइममा आउँदाखेरि कहिलेकाहीँ हामीसँग त्यो टाइमिङ मिलेन। क्लबमा गएपछि बिहानदेखि बेलुका रातिसम्म जुन टाइममा गए पनि भयो। त्यसो हुँदाखेरि आजकल अलिकति क्लबतिर गएको छु।
यो अब हामी एकैछिन व्यक्तिगत जीवनका केही कुराहरू गर्नेछौँ अनि हामी राजनीतिमा लाग्नेछौँ, किनभने राजनीतिक विचार डेफिनेटली सुन्न चाहन्छन् आम जनताले, तर व्यक्तिगत पाटो पनि हो। पछिल्लो समय करिब एक वर्षको बिचमा चाहिँ अत्यन्तै प्रखर विचारहरू, कडा विचारहरू, निर्भीक भएर कतिपय अवस्थामा मानिसले डिप्लोमेटिकल्ली भन्न पर्ने कुरा पनि स्ट्रेट भनिएको विचारहरू यहाँको आएको छ। व्यक्तिगत जीवनमा मोमोको निकै चर्चा भयो। मोमोको के हो यो कुरा? पत्र पत्रिकामा अनलाइनमा धेरै मोमोको कुरा आयो र योगेश भट्टराईको मोमो विचार भनेर पनि आयो, के हो यो?
होइन, मोमो काठमाडौँको तर अहिले नेपालकै एउटा जीवन पद्धति भइसक्यो, होइन। अहिले म जहाँ क्लबमा एक्सर्साइज गर्छु त्यहाँ मलाई सिकाउने गुरुले मोमो यो अलिकति यो जङ्क फुडहरू कम खानुपर्छ भन्ने उहाँको भनाइ छ। त्यसो हुँदा मैले एकपल्ट मोमोको बारेमा फेसबुकमा लेखेको थिएँ।
हजुर हजुर
विद्यार्थीकालमा हामी जति बेला काठमाडौँ आयौँ 40 सालतिर, त्यो बेला पहिलोपटक मोमो खाइयो।
हजुर।
त्यो मोमो धेरै स्वादिष्ट लाग्यो र त्यो मोमो क्रमशः हाम्रो एउटा जीवनशैली बन्यो।
त्यो कति रुपियाँ प्लेट थियो?
त्यो मैले काठमाडौँमा 2.5 रुपियाँ प्लेटको मोमो खाएँ,
भनेको त्यो कति 38 सालतिर कुरा थियो, 40 सालको कुरा थियो।
40 सालमा 2.5 रुपियाँ प्लेटको मोमो खाएँ।
ओके,
सायद आज अब 250 300 रुपियाँ प्लेट पनि मोमो भयो होला, अझै ठुल्ठुला होटलमा त्योभन्दा बढी भयो होला।
सही।
यसको उतार चढाव छ, दामको उतार चढाव छ, तर स्वाद त स्थिर छ।
अनि त्यो फेसबुकमा लेखेको हुनाले त्यो चाहिँ आयो।
मैले फेसबुकमा लेखेको थिएँ, मेरो गुरुले मोमो कम खानु भनेको छ भनेपछि त्यस विषयमा अलिकति चर्चा भयो। किनभने हामी विद्यार्थी कालमा सस्तो खाजा खानुपर्ने, अलिकति अगाउने खाजा खानुपर्ने, सस्तोमा अगाउने खाजा खोज्दै हिँड्दाखेरि त्यो मोमो नै फेला पर्थ्यो।
सही कुरा। हजुर।
मोमो चाहिँ 2.5 रुपियाँ प्लेटको मोमो 2-3 प्लेट खाइदियो भने अनि पानी मजाले खाइदियो भने लगभग पुग्थ्यो हामीलाई।
सही सही। त्यो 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 बेला पैसा पनि कम हुन्थ्यो।
अब आजको तुलनामा धेरै कम हो, किनभने पैसाको भ्यालु त अहिले अब घट्दै गएको छ। त्यो हिसाबले हेर्ने हो भने त्यो बेलाको 2.5 रुपियाँ र आजको 200 250 झन् झन् उस्तै पनि भयो होला। अब झन्डै झन्डै यो चाहिँ 30 वर्षको अन्तरालमा होइन हाम्रो पैसाको मूल्य त घटिरहेको छ नि।
होला, हजुर। आज अब आजमा जाउँ गतिविधि। दसैँ पक्कै पनि करिब करिब सकियो, तर दसैँ र तिहारको बिचमा एमाले आज चियापान कार्यक्रम गर्दैछ। तयारी कस्तो छ? 30,000 मान्छेलाई निम्तो गएको छ भन्ने चाहिँ पत्र पत्रिकाले लेख्यो। यो बढाइएको आँकडा हो अथवा यो के हो?
होइन, हाम्रो यो पार्टीका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीले थालनी गर्नुभएको थियो यो चियापानको। यो चियापान खालि मान्छे जमघट गर्ने कुरा मात्रै होइन, यो एउटा राजनीतिक भेटघाट, सामाजिक भेटघाट पनि हो। त्यस अर्थमा हामीले लिएका छौँ। विगतमा पनि हामीले धेरै राजनीतिक मुद्दाहरू दसैँको सेरोफेरोमा पुग्दाखेरि सुल्झाउँदै गएका छौँ। त्यो भनेको चियापानले नै गर्छ।
ओके।
अब यसपटक नेपाली कङ्ग्रेसमा दुःख परेको हुनाले उहाँहरूको चियापान भएन, नत्र भने सबै मुख्य पार्टीहरूले चियापान गर्ने, शुभकामना आदान प्रदान गर्ने हुनाले पार्टीहरू बिचको एउटा मित्रता, सामाजिक सद्भाव पनि यसले बढाउँछ। र त्यही क्रममा सधैँ हाम्रा पार्टीका प्रमुखहरूले चियापान गर्दै आउनुभएको छ। त्यही परम्परा मनमोहन अधिकारीले स्थापित गर्नुभयो, पछि माधव नेपालले त्यसलाई निरन्तरता दिनुभयो, झलनाथ खनालले र अहिले केपी ओलीले पनि त्यो परम्परालाई निरन्तरता दिँदै हुनुहुन्छ। निमन्त्रणा कार्ड अवश्य पनि धेरैलाई पठाइन्छ, तिसौँ हजारलाई पठाइन्छ नै। नेकपा एमालेको सङ्गठनको क्षमता नै धेरै ठुलो छ, त्यस कारणले त्यो जान्छ नै।
सही कुरा।
त्यसपछि हामीले एमाले मात्रै होइन, अब विभिन्न पार्टीका नेताहरूलाई, सांसदहरूलाई, प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई, त्यसपछि कर्मचारी क्षेत्रका माथिल्लो तहका सबै कर्मचारीहरू, सचिव सहसचिवहरूलाई, उद्योगी व्यवसायीहरूलाई, कलाकार, खेलाडी, वकिल, डाक्टर, सबै तह र तब्काको मानिसहरूलाई हामीले कार्ड पठाउँछौँ।
सबै तह र तब्का।
कति मानिसहरूले अब दसैँको बिदामा आफ्नो घर पनि जानुभएको छ, काठमाडौँ छोड्नु भएको छ। मैले समाचारमा सुन्दै थिएँ, झन्डै 22 लाख मान्छेले काठमाडौँ छोडेका छन् होइन। यो सायद पछिल्लो कालको सबभन्दा ठुलो हिस्ट्री नै होला जस्तो लाग्छ।
हो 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 हो।
मानिसहरू गाउँघरमा रमाउने एउटा वातावरण बन्दैछ, त्यसले गर्दा कति मानिसहरू फर्केका छैनन्। त्यसैले हामीले कार्ड त पठाएका छौँ, कतिको ठाउँमा पुगेका हुँदैन, किनभने बिदाको बेला छ, लामो दसैँ बिदा हुन्छ, अफिसहरू बन्द हुन्छन्। त्यसमा पनि हाम्रो एक खालको मनोविज्ञान कस्तो छ भने दसैँ आउनुभन्दा, बिदा आउनुभन्दा 15-20 दिन अगाडिदेखि नै दसैँको मानसिकता हुन्छ।
हो।
त्यसले गर्दा अफिसमा पनि मान्छे कम जान्छन्। ठिकै छ, दसैँपछि होइन, कसैलाई पैसा तिर्नु छ भने पनि दसैँपछि, लिनु छ भने पनि दसैँपछि होइन, यो खालको हुनाले धेरैलाई पठाइएको छ, कतिलाई पुग्छ कतिलाई पुग्दैन।
जे काम पनि दसैँपछि भन्ने।
तर हामीलाई आशा छ आजको चियापानमा करिब 12-15 हजार मानिसहरू सहभागी हुन्छ।
आउनुहुन्छ। मैले कृष्णगोपाल कमरेडको चाहिँ फेसबुक पेजमा देखिरहेको थिएँ, त्यो निम्तोको त्यो कार्ड नै चाहिँ राखिदिनु भएको छ। सो त्यो आम जनताले पनि आफ्नो सद्भावहरू प्रकट गर्नका लागि डेफिनेटली जान सक्नुहुन्छ।
आउनु सक्नुहुन्छ। हाम्रो पार्टीको मात्रै होइन, अरू पार्टीको साथीहरू सबै धुम्बराईको हाम्रो पार्टी अफिसको अगाडिको शङ्ख पार्कमा हुन्छ।
यो चाहिँ धुम्बाराहीमा भइरहेछ।
पहिले पहिले हामी बल्खुमा पार्टी अफिसमै गर्थ्यौँ, अहिले हाम्रो बल्खु पार्टी अफिस भुइँचालोपछि त्यो भत्किएको छ, भत्काउने क्रममै छौँ हामी त्यसलाई, त्यसैले त्यहाँ सम्भव छैन।
हजुर।
अहिले जहाँ पार्टी अफिस छ त्यो सानो छ कम्पाउन्ड, त्यसो हुनाले त्यसको अगाडिपट्टिको ठुलो पार्क छ, त्यसमा हामी गर्दैछौँ।
ओके, आदरणीय श्रोता, यो हो कार्यक्रम घुम्ने मेच र आज योगेश भट्टराई हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ, नेकपा एमालेका सचिव, प्रचार विभागका प्रमुख र युवाहरूले रुचाएको एमालेको अर्को एउटा युवा नेता हुनुहुन्छ। पछिल्लो समय नेकपा एमालेको सरकार रहँदाखेरि विभिन्न प्रकारका कुराकानीहरू आए र खास गरिकन दुई भागमा विभक्त छ भित्री रूपमा नेकपा एमाले भन्ने कुराहरू आए र जतिखेर यहाँहरूले मदन भण्डारी अध्ययन केन्द्रको कार्यक्रम गर्नुभयो त्यस पछाडि त्यो चाहिँ अलिकति बाहिर सामाजिक सञ्जालदेखि लिएर सबैतिर व्यापक भयो। अब यो मदन भण्डारी फाउन्डेसन र अध्ययन केन्द्रको फरक के हो यो बताइदिन पर्यो। आम जनता जो कमसेकम नेकपा एमाले प्रति चासो राख्दछन् अथवा नेकपा एमालेमा विश्वास गर्दछन् उनको यो विश्वासको रेखा, अविश्वासको रेखा अथवा कौतूहलताको रेखा मेटाइदिनका लागि।
मदन भण्डारी अध्ययन केन्द्र र फाउन्डेसनमा केही पनि फरक छैन। मदन भण्डारीको नामबाट खोलिएका दुवै संस्थाहरू हुन्। तर मदन भण्डारीका विचारहरूलाई अझै आजको परिवर्तित समय अनुकूल बनाउने उद्देश्यका साथ यी दुवै संस्थाहरू काम गरेका छन्। मदन भण्डारी फाउन्डेसन अलिक पहिले खोलेको संस्था हो र अध्ययन केन्द्र पछि खुलेको हो। यहाँले भन्नुभयो पार्टीमा विभिन्न समूहहरू छन्। हो, हाम्रो पार्टीमा विभिन्न विचार समूह छन्, यसमा लुकाउनु पर्ने केही पनि कुरा छैन। आजका आधुनिक पार्टीहरूमा यो हुन्छ नै। लाइक माइन्डेड मानिसहरू, विचार मिल्ने मानिसहरू पार्टीभित्र पनि एउटा ठाउँमा बस्न सक्छन्। तर अब त्यसलाई पार्टीभित्रको सत्ता बाँडफाँडको अथवा शक्ति बाँडफाँडको आधार बनाउनु हुँदैन।
यसलाई दुई लाइनको सङ्घर्ष हो भन्ने किन भन्ने?
होइन, दुई लाइन तीन लाइन सङ्घर्ष हुन्छ पार्टीमा, कम्युनिस्ट पार्टीमा, अरू पार्टीमा पनि हुन्छ। त्यसमा पनि हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने पार्टीहरूमा विचारको स्वतन्त्रता हुन्छ।
भौतिकवाद
हामी एउटा ठुलो ब्रोडर सेन्समा आम हिसाबले जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवादको आधारमा नेकपा एमाले भित्र छौँ। तर नेकपा एमाले लिने कतिपय नीतिहरू, कार्यनीतिहरूको सन्दर्भमा कहिलेकाहीँ हाम्रा भिन्न मतहरू हुन सक्छन्। रणनीतिक हिसाबले हामी एक ठाउँ हुन्छौँ, तर कतिपय घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोणहरू अथवा पार्टीभित्रका सङ्गठनात्मक मामलाहरूमा हाम्रा कहिलेकाहीँ विचारहरू नमिल्ने हुन सक्दछ। त्यो क्रम आज मात्रै होइन, धेरै पहिलेदेखि चल्दै आएको छ। र पछिल्लो कालमा बुटवलको आठौँ महाधिवेशन, जहाँबाट झलनाथ खनाल पार्टी अध्यक्ष चुनिएर आउनुभयो, त्यसपछि हामीले पार्टीमा त्यो बेलादेखि पार्टीमा एउटा निर्वाचन प्रणालीको अभ्यास गऱ्यौँ कि आम पार्टी प्रतिनिधिहरू जो महाधिवेशनमा आउँछन् उनीहरू सबैले आफ्नो नेता छान्ने, अध्यक्षदेखि लिएर पदाधिकारी, केन्द्रीय सदस्य छान्ने। विगतमा हाम्रो के थियो, केन्द्रीय कमिटी छान्थ्यो हलले, महाधिवेशनले, र त्यो केन्द्रीय कमिटीले अध्यक्ष महासचिव छान्थ्यो। त्यसले गर्दा अध्यक्ष महासचिव चुनिनका निम्ति अलिकति सानो सङ्ख्यामा मात्रै अलिकति हाम्रो चाहिँ एक किसिमको प्रतिस्पर्धा हुन्थ्यो। मानौँ न 100 जना केन्द्रीय सदस्य छान्ने भने 100 जनाको बिचमा हुन्थ्यो।
हुन्थ्यो,
अब अहिले 2100 प्रतिनिधिको बिचमा हामीले छान्नु परेको छ र ती 2100 प्रतिनिधिहरू जो गाउँ गाउँबाट आउँछन्, जिल्ला जिल्लाबाट आउँछन्, प्रवासबाट पनि आउँछन्। स्वाभाविक हो कि मलाई अध्यक्ष बन्न मन छ भने मलाई सपोर्ट गर्ने प्रतिनिधि ल्याउन मैले कोसिस गर्ने भए अर्कोले पनि त्यो कोसिस गर्छ। त्यसो हुँदा हाम्रो यो खालको नेतृत्वमा आउने प्रतिस्पर्धा चाहिँ तलसम्म पनि यसले पार्टीलाई विभक्त गर्दै लगेको छ। यसपटकको केन्द्रीय कमिटी बैठक जो हामी निकै सौहार्दपूर्ण ढङ्गले बस्यौँ, यो केन्द्रीय कमिटीको बैठकमा सबै नेताहरू, सिनियर नेताहरू, पार्टी अध्यक्षदेखि उपाध्यक्षहरू, महासचिवदेखि हामी सबै पदाधिकारीदेखि सबैको एउटा फिलिङ के भयो भने हामीले जे प्रणाली अपनाउँदैछौँ यसको एकपल्ट अब हामीले रिभिजिट गर्नुपर्छ अथवा यसको पुनर्मूल्याङ्कन गर्नुपर्छ, होइन? हामीले एसेसमेन्ट जरुरी छ, किनभने
रिएसेसमेन्ट जरुरी भयो। यो के अरे त्यो छान्ने प्रक्रिया चाहिँ प्रजातान्त्रिक भयो, बढी मानिसहरूले छान्ने भयो, तर रुट लेभलसम्म विभक्त देखियो, किनभने क्यान्डिडेट त दुईजना हुने बित्तिकै दुई भागमा त देखिने भयो, भोट डेफिनेटली हालिन्छ, आफूले मन पराएको विचार एउटा हुन्छ।
एकदमै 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 एकदम एकदमै राम्रो प्रसङ्ग छ। जति बेला बुटवलको महाधिवेशनमा चिनिया कम्युनिस्ट पार्टीको हाई लेभल डेलिगेसन हाम्रोमा आइरहेको थियो, उहाँहरूले के भन्नुभयो भने हामीभन्दा पछाडि तपाईँहरू जन्मेको पार्टी हो, उहाँहरू 1921मा जन्मिनु हो, हामी त्योभन्दा पछि जन्म्यौँ, होइन?
ओके,
हामी 1950मा जन्म्यौँ, यति पछि जन्मिनु भयो, होइन? हामी यति ठुलो देशलाई नेतृत्व गर्दैछौँ, दुनियाँमा हामी प्रतिस्पर्धा गर्दैछौँ, अमेरिका जस्तो महाशक्तिसँग हामी प्रतिस्पर्धा गर्दैछौँ। त्यो देशको पार्टीको नेतृत्व छनौट र तपाईँहरूको पार्टीको नेतृत्व छनौटको बिचमा धेरै फरक छ। हामी त 50 वर्ष, अर्को 50 वर्षपछि पनि तपाईँहरूले जस्तो नेतृत्व छान्ने प्रणालीमा जान सक्दैनौँ कि भन्नुहुन्थ्यो उहाँहरूले, भने त्यति प्रजातान्त्रिक छ।
त्यति प्रजातान्त्रिक।
गिरिजाप्रसाद कोइराला त्यो बुटवलको महाधिवेशनमा भाग लिन जानुभएको थियो, उहाँले सम्बोधन पनि गर्नुभयो।
र फर्केपछि हाम्रो नेताहरूलाई उहाँहरूले भन्नुहुन्थ्यो कि म त तपाईँहरूको महाधिवेशन देखेर चकितै खाएँ, काङ्ग्रेस डेमोक्रेटिक पार्टी भनेको काङ्ग्रेसभन्दा मोर डेमोक्रेटिक एमाले छ, उहाँले त्यो भन्नुभयो। प्रचण्डजी त्यसै भन्नुहुन्छ, प्रचण्ड कामरेडले तपाईँहरूको जस्तो पार्टी पद्धति, तपाईँहरूको जस्तो पार्टी कार्यकर्ता, तपाईँहरूको जस्तो पार्टी सिस्टम हुने भए मैले यो देशमा के के गर्थेँ होइन। उहाँ अलिकति एम्बिसियस मान्छे हो, त्यसो भन्नुहुन्छ होइन।
सही कुरा।
त्यहाँदेखि एमालेको पार्टी सङ्गठनको सञ्चालन अद्भुत छ, अद्भुत छ। त्यो बिचमा पनि एमाले आफ्नो एकता जसरी जोगाइराखेको छ त्यो महत्त्वपूर्ण कुरा हो। किनभने नेपालमा धेरै अन्तर्राष्ट्रिय शक्तिहरूले पनि देशभित्र खेल्छन्, पार्टीभित्र खेल्छन्, व्यक्तिभित्र खेल्छन्। हामी राष्ट्रको हिसाबले बलियो राष्ट्र बनिसकेका छैनौँ, अलिकति कमजोरै छौँ, अलिकति आश्रितै छौँ अरूसँग होइन। हाम्रो व्यापार एकदमै घाटा छ, त्यस हिसाबले आश्रित छौँ। धेरै हिसाबले अहिले हामी राम्ररी खुट्टा टेकिरहेका छैनौँ नेपाल राष्ट्रको हिसाबले। त्यसो हुँदा हामीमाथि धेरैले खेल्छन्। त्यस्तो बेला पनि यति धेरै डेमोक्रेटिक अभ्यास गरेर नेकपा एमाले एक ठाउँ उभिरहेको छ, यो चाहिँ मान्छेहरूका निम्ति धेरै अनुकरणीय हो। तर हामी आफैका निम्ति चाहिँ यो त्यति फलदायी भइरहेको छैन। जुन खालको अभ्यास हामीले गरेका छौँ यसले पार्टीभित्र अलिकति आत्मभर्सना बढाइरहेको छ, पार्टीभित्र एकअर्कालाई गालीगलोज गर्ने संस्कृति बढाइरहेको छ, एकअर्कालाई मित्र देख्नुपर्ने अलिकति मेरै शत्रु पार्टीभित्र छ कि क्या हो जस्तो फिलिङ पार्टी नेताहरूलाई एकअर्काको बिचमा भइरहेको छ। यसले पार्टीमा हार्दिकता बढाउनु पर्ने, अझै बलियो एकता निर्माण गर्नुपर्ने, त्यसमा केही न केही समस्याहरू सिर्जना भइ नै रहेका छन्। पार्टीभित्रका अवसरहरूको बाँडफाँडमा पक्षधरता देखा परिरहेको छ। यी कतिपय कुराहरू चाहिँ यसका डिमेरिटहरू
अहिले पछिल्लो समय केही क्लियरेन्स भयो कि भएन? जुन असहमतिहरू यहाँले व्यक्तिगत रूपमा चाहिँ पार्टी अध्यक्ष र महासचिवसँग राख्नुभएको थियो, त्यो असहमतिहरू उहाँहरूबाट क्लियरेन्स गर्ने प्रक्रिया स्टेप भयो कि भएन?
होइन। कुनै खास घटना खास बेलामा सहमति असहमति हुन्छन्। पार्टी अध्यक्षसँग कतिपय सन्दर्भमा हाम्रा असहमतिहरू छन्, पर्सनली मेरा पनि होलान्, अरू नेताका पनि होलान्। तर मोटो हिसाबले पार्टी अध्यक्षसँग हाम्रो ठुलो असहमति छैन। त्यो भनेको मतलब खास गरिकन जनताको बहुदलीय जनवाद, आजको सन्दर्भ, त्यसपछि आजका अन्तर्राष्ट्रिय सम्बन्धहरू, नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न, नेकपा एमालेको विकास र अग्रगतिको प्रश्न, यी सन्दर्भमा पार्टी अध्यक्ष र हाम्रो बिचमा कुनै मतभिन्नता छैन। तर पार्टीभित्रका आन्तरिक निर्णय प्रक्रियाहरूमा, पार्टीभित्र मान्छेहरूको छनौटमा यदाकदा, त्यसपछि कतिपय घटनाक्रममा लिने दृष्टिकोणहरूमा, पार्टीहरूलाई अरू पार्टीहरूलाई हेर्ने कहिलेकाहीँको दृष्टिकोणमा उहाँ र हाम्रो बिचमा स्लाइटली कहिलेकाहीँ फरक देखिन्छ।
केही मतभिन्नताहरू छन्। एउटा सानो कुरा, मतलब सानो कुरा होइन, त्यो ठुलै कुरा हो, मतलब प्रश्न चाहिँ सानो हुनसक्छ। प्रेस चौतारीको स्वागत गर्ने र शुभकामना दिने क्रममा महासचिवज्यूले चाहिँ पार्टी कार्यालयमा प्रचार विभागको प्रमुखलाई चाहिँ खबरै नगरिकन आएको, मतलब त्यो कार्यक्रम सम्पन्न गरेको, अनि त्यसमा चाहिँ यहाँले चाहिँ लिखित एउटा चाहिँ आफ्नो असन्तुष्टि पनि दिनुभयो।
महासचिवबाट त्यो टेक्निकल मिस्टेक भएको थियो,
त्यो इन्टेन्सनल थिएन।
थिएन, र उहाँलाई मैले सच्याउनको निम्ति भने, उहाँले त्यसलाई महसुस गर्नुभयो, त्यसपछि त्यो सिद्धिहाल्यो।
ओके, त्यो सिद्धिहाल्यो। अनि यो सामाजिक सञ्जालको पनि उत्प्रेरक भूमिका बढी भयो कि क्या हो कि मानिसहरू जस्तो सर्टेन दिमाग प्री अकुपाइड माइन्ड सेट भएका मानिसहरूले लेखेका सामाजिक सञ्जालका कारणले न्युजहरू पनि मिसगाइड हुने अनि सर्टेन लेभलका नेताहरू पनि मिसगाइड हुने हो कि के हो?
अब अरू देशमा सामाजिक सञ्जालका प्रभावहरू कस्तो छन् मैले त्यति बुझ्न पाएको छैन, तर हाम्रो देशमा अब सामाजिक सञ्जालको प्रयोगकर्ताहरू दिनदिनै बढी नै रहेका छन् होइन। फेसबुक, ट्विटर लगायतको चाहिँ एकदम बढिरहेको छ। तर म के देख्छु भने सामाजिक सञ्जालहरूमा ज्यादा त युवाहरू नै छन् होइन, अलिकति टिनेजर युवाहरू नै छन्, तर त्यहाँको प्रस्तुति चाहिँ त्यति धेरै सकारात्मक देख्दिनँ मैले होइन। यो वास्तवमा हामीले सच्याउनु पर्ने, साधनहरूलाई दुरुपयोग गर्नु हुँदैन होइन। हो, मान्छेका असन्तुष्टिहरू हुन्छन्, आलोचनात्मक त हुनैपर्छ होइन। म स्वयं मेरो पार्टीप्रति, मेरो पार्टी अध्यक्षप्रति आलोचनात्मक छु, हुनुपर्छ। म प्रति अरू मानिसहरू आलोचनात्मक हुनुपर्छ। तर हाम्रो आलोचनात्मक भन्दा क्रिटिकल भन्दा ज्यादा नेगेटिभ पक्ष चाहिँ ज्यादा छ कि जस्तो लाग्छ मलाई यो सामाजिक सञ्जालहरूमा। मान्छेहरूले अनावश्यक ढङ्गले टिप्पणी गरिदिन्छन् व्यक्तिको बारेमा। अरू देशमा व्यक्तिका व्यक्तिगत प्रवृत्तिहरूमाथि त्यति धेरै टिप्पणी गरिँदैन होइन।
कस्तो खान्छ, कहाँ बस्छ, कसरी हिँड्छ, त्यो प्रश्न होइन, होइन। तर हाम्रो देशमा त्यो पनि एकदमै धेरै खोतली खोतली कुराकानी गरिन्छ। अब अहिले त म हेर्दैछु अमेरिकाको चुनावको डिबेटहरू, त्यहाँ पनि यो कल्चरल डिजेनेरेसन भइरहेको छ, होइन। पहिले पहिलेका चुनावमा जुन एजेन्डामा तिनीहरू बहस गर्थे, आजकल तिनीहरू व्यक्तिगत लेभलमा तिनीहरू बहस गर्न थालिरहेका छन्।
विचारमा थियो।
त्यसैले यो एकदमै सिभिल सोसाइटी भनेको धेरै नै उन्नत समाज भनेको ठाउँमा पनि यी सामाजिक सञ्जालहरूको प्रयोगले कता कता त्यो एउटा नकारात्मक प्रभाव चाहिँ दिँदै अगाडि बढिरहेको छ। म के ठान्छु भने म पार्टीको प्रचार विभाग पनि हेर्छु। त्यसो हुँदा हामीले पार्टीभित्र भनेका छौँ, पार्टी सदस्यहरू अथवा पार्टीका शुभचिन्तकहरू जतिले पनि फेसबुक ट्विटरहरू प्रयोग गर्नुहुन्छ, पार्टीका नीतिहरूको बारेमा तपाईँ क्रिटिक्स गर्नुहोस्, आलोचना गर्नुहोस्, तर वैयक्तिक हिसाबले पार्टी नेताहरूलाई एउटालाई काँधमा बोकेर अर्कोलाई लखेट्ने, अर्कोलाई के गर्ने, होइन, एउटाको विषयमा प्रशंसा गर्ने अर्कोलाई लखेट्ने, यो प्रवृत्ति फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा एमालेका सदस्यले नगर्नुहोस्। र कुनै पार्टीको बारेमा पनि, प्रचण्डको बारेमा टिप्पणी गर्दा पनि म के भन्छु भने उहाँका नीतिहरूको बारेमा टिप्पणी गरौँ, उहाँको वैयक्तिक जीवनशैलीको बारेमा टिप्पणी गर्नुको अर्थ छैन, होइन।
ओके।
शेरबहादुर देउवाको अलग उहाँ अलग ठाउँ शैलीबाट आउनुभएको होला, उहाँ सुदूरपश्चिमको एउटा ग्रामीण भेगबाट आउनुभएको होला, त्यसका संस्कृतिका प्रभाव हुन्छन्। हामी कोही पूर्वबाट आएका होलाौँ, त्यसको संस्कृतिको प्रभाव हुन्छ। प्रचण्डजी 10 वर्ष एउटा लामो हिंसाबाट आउनुभएको छ, त्यसको एउटा प्रभाव हुन्छ। हाम्रो पार्टी अध्यक्ष चाहिँ नि 17 वर्ष 14 वर्ष जेल बसेर आउनुभएको छ, त्यसको एउटा प्रभाव हुन्छ, त्यसका वैयक्तिक प्रभावहरू हुन्छ। त्यसैले वैयक्तिक कुरामा ज्यादा टिप्पणी नगरौँ, होइन। कसैको विचार दृष्टिकोणको बारेमा टिप्पणी गर्नु छ भने स्वस्थ ढङ्गले गरौँ।
ओके, यतिखेर कमर्सियल ब्रेकको समय भएको छ। योभन्दा अगाडि के बुझ्नु पर्यो भने आम जनता, पार्टीका क्याडर अथवा पार्टीलाई फलो गर्ने मान्छेहरू बाहेक आम जनताले यो बुझ्नु पर्यो कि देशको एउटा सशक्त पार्टी एमाले त्यस्तो खालको जुन तरिकाले सामाजिक सञ्जालमा अथवा राजनीतिक अस्ति परिवर्तन हुने बेलामा आएका विभक्तका कुराहरू, विभाजनका कुराहरूबाट डराउनु पर्ने अवस्थामा छैन।
होइन, एमाले त्यसरी अब एकपल्ट हामी विभाजित पनि भयौँ 54 सालमा, त्यो एउटा दुःखद इतिहास हो हाम्रो। तर 41वटा विभिन्न सानातिना कम्युनिस्ट घटकहरूलाई एकताबद्ध गरेर बनेको पार्टी हो यो। त्यसैले एमालेको हिस्ट्री मूलत एकताको हिस्ट्री हो। विभाजन एउटा खास बेलाको दुःखद घटना हो। त्यसबाट हामीले धेरै नराम्रो पाठ सिकेका छौँ, किनभने एमालेको विभाजनबाट नै यो मुलुकमा केही गलत प्रवृत्तिहरूले प्रोत्साहन पायो। पहिलो कुरा त माओवादी उग्रवाद जन्मिया थियो, त्यसले फैलिने मौका पायो।
जन्म भयो।
नेपाली कङ्ग्रेसको ज्यादती र सत्ताको दुरुपयोग चरम ढङ्गले बढ्यो, किनभने एमाले कमजोर भयो। त्यस कारणले दरबार हत्याकाण्डको पृष्ठभूमि, त्यसपछि प्रतिगमन, यी सबै पृष्ठभूमिहरू एमालेको विभाजनको एउटा कारण हो, होइन। विदेशीहरूको हस्तक्षेप, यी धेरै, किनभने देशभित्रका राष्ट्रिय शक्तिहरू कमजोर हुँदाखेरि गलत शक्तिहरूले फाइदा उठाउँछन्। किनभने यो एउटा नकारात्मक घटनाबाट हामीले सकारात्मक पाठ सिकेका छौँ। किनभने एमाले भित्र जति पनि छलफल हुन्छ, डिबेट हुन्छ, बहस हुन्छ, लौ पार्टी फुट्नै लाग्यो फुट्नै लाग्यो भनेर चाहिँ रेडियोहरूले अरूले समाचार पनि दिन्छन्, तर एमाले त्यो ठाउँमा पुगेको छैन, पुग्दैन पनि।
पनि यस विचारले पक्कै पनि देशमा पार्टीहरू सबल र सक्षम हुनुपर्छ र मिसगाइडेड हुनु हुँदैन, टुक्रिनु हुँदैन, त्यसपछि मात्र एउटा सक्षम सरकार बन्छ र त्यो सक्षम सरकारले देशलाई गति दिन्छ भन्ने विचार बोक्ने आम नेपालीहरू खुसीका सास डेफिनेटली फेर्नेछन्, किनभने एमालेको एउटा सशक्त पदमा रहनुभएको सचिवको यो आवाज हो। यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय, त्यस पछाडि हामी छोटो राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। एकचोटि हामी फेसबुकका साथीहरूलाई पनि हाई भन्छौँ, विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ। योगेश सर हामीसँग हुनुहुन्छ, नेकपा एमालेका सचिव प्रचार विभागका प्रमुख। आज दिउँसो चियापान पनि छ, हामीसँग छोटो समय छ। यहाँले यो अहिलेको वर्तमान सरकार गठबन्धन तयार हुँदाखेरि भन्नुभएको थियो यो जग बिनाको गजुर हो, अथवा त्यो जगबिनाको गजुर अहिले हो भन्ने प्रमाणित भयो कि भएन, के भयो? वर्तमान पछिल्लो 2-3 महिनाको घटनाक्रमहरूले देशले गति नलिएको भन्ने मानिसहरूको भनाइ छ आम जनताको, यहाँ कसरी हेर्नुहुन्छ?
होइन, जग थिएन भन्ने त अहिले प्रमाणित नै भइसक्यो, तर गजुर पनि खुइलिँदै गएको छ। हिजो अलिकति टल्किया हो कि जस्तो देखिन्थ्यो, तर एकपछि अर्को गर्दै गजुर पनि यो खुइलिँदै गएको छ।
हजुर।
त्यसैले अब यसको छिटै नै नेपाल राष्ट्रको हितको निम्ति, नेपालको संविधानको कार्यान्वयनको निम्ति पक्कै पनि अब नयाँ राजनीतिक विकल्पहरू खोज्नुपर्छ। किनभने यो सरकारले चुनाव गर्न पनि सक्दैन, यो सरकारले मधेस केन्द्रित दलहरूसँग वार्ता गरेर सबैलाई सर्वस्वीकार्य हुने गरी संविधान संशोधन गर्न पनि सक्दैन। होला मधेस केन्द्रित दलका दुईटा माग उसले सम्बोधन गर्ला, तर ती कुरा अरू दलका निम्ति अमान्य पनि हुनसक्छ, एमालेका निम्ति अमान्य हुनसक्छ, संसदमा भएको राप्रपा नेपाल छ, अरू दलहरू छन् उनीहरूको निम्ति अमान्य हुनसक्छ। त्यसैले यो राजनीतिक समझदारी पनि यो सरकारले कायम गर्न सक्दैन। वैदेशिक सम्बन्धको बारेमा त कति खोट रहेछ भन्ने कुरा देखि नै हाल्यो होइन। भारतसँग सम्बन्ध एकदमै सुधारे भन्नुभयो, तर कुनै सम्बन्ध त्यस्तो सुध्रेको देखिएन। बरु चाहिँ नेपालको राष्ट्रिय स्वाभिमान अलिकति लम्पसार परेको जस्तो लाग्छ उहाँको भ्रमणको बेलामा। चिनिया राष्ट्रपति जो लगभग नेपाल आउने निश्चित थियो, त्यो नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री भएकै बेलामा पनि ती कुराहरू कतिपय अन्तिम चरणमा पुगिरहेका थिए, आज आएर त्यो पनि समाप्त भयो। त्यसैले यसले कुनै अन्तर्राष्ट्रिय सम्बन्ध पनि बनाउन सकेका छैन।
प्रचण्डजीको भारततिरको लम्पसारको कुरालाई हेर्दाखेरि केपी कमलको नेतृत्व चाहिँ चाइनाप्रति बढी लहसिएको भन्ने भनाइ के हुन्छ?
अनि कतिपयले त्यो टिप्पणी गरे, त्यो मलाई लाग्छ कि त्यो बेलाको परिस्थितिजन्य एउटा बाध्यताले हामीले कतिपय चाइनासँग डिल गर्नु पर्यो।
त्यो हो कि होइन?
एक अर्को कुरा, हामीले जो भूपरिवेष्टित राष्ट्र भन्यौँ, आजसम्म भूपरिवेष्टित राष्ट्रको अन्तर्राष्ट्रिय अधिकार हामीले प्रयोग गरेका थिएनौँ, खालि हामी भारतसँग मात्रै थियौँ। केपी ओली नेतृत्वको सरकारले साँच्चै भूपरिवेष्टित राष्ट्रको रूपमा नेपाललाई उभ्याएर चीनसँग पनि व्यापार र पारवहनको सम्झौता गर्यो। यो त गर्नै पर्थ्यो, भोलि कोही प्रधानमन्त्री आए पनि गर्नै पर्थ्यो, तर केपी ओलीले नै गर्नु पहिलोपटक।
गर्नु पर्थ्यो। ओके
तर अरू कतिपय मामलाहरू जो परिस्थितिका बाध्यताले पनि हामीले चीनसँग अलिक बढी डिलिङ गर्नु पर्यो। खास गरी अब हाम्रो आपूर्ति व्यवस्थै कोल्याप्स भइरहेको थियो, यो चाहिँ राष्ट्रको लाइफ लाइन नै कोल्याप्स भइरहेको थियो। त्यस्तो बेलामा काहीँ न काहीँबाट उपाय खोज्दै जाँदाखेरि चीनसँग आपूर्ति तत्कालीन एउटा चाहिँ आपूर्ति व्यवस्थामा हामीले अलिक बढी फलोअप गऱ्यौँ होइन। यो कुराले कतिपयले चीनतिर ढल्क्यो पनि भने। तर नेकपा एमाले तर सिङ्गो नेपालको परराष्ट्र नीतिको कुरा हामी जब गर्छौँ भने हामी असंलग्न आन्दोलन, पञ्चशीलको सिद्धान्त, त्यसपछि संयुक्त राष्ट्रसङ्घका अन्तर्राष्ट्रिय कन्भेन्सनहरू, त्यसले पास गरेका नीतिहरू नै नेकपा एमालेका नीति हुन्। तर नेकपा एमाले कुनै पनि छिमेकीको विरुद्ध अर्को छिमेकीलाई कार्डको रूपमा प्रयोग गर्दैन। हामी एउटा समदूरीको सम्बन्ध राख्छौँ, हामी दुवैसँग सन्तुलित सम्बन्ध राख्छौँ। त्यसमा पनि आजको दुनियाँमा दुईटा हाम्रा छिमेकीहरू जो दुनियाँको सुपर पावर हुँदैछन्, महाशक्ति राष्ट्र बन्ने दौडमा छन् र चीन त्यसको एउटा निकै अघिल्लो दौडमा पुगिरहेको छ भने र भारतले पनि पछ्याइरहेको छ भने हामीले यी दुवैसँग राम्रो अन्डरस्ट्यान्डिङ राख्नुपर्छ। उनीहरूका चासोहरू के छन् नेपालमाथि त्यो हामीले बुझ्नुपर्छ र उनीहरूको विरुद्ध अनावश्यक ढङ्गले ठिका टिप्पणी पनि हामीले गर्नु हुँदैन। तर उनीहरूका अनावश्यक चासोहरूलाई, अनावश्यक हस्तक्षेपलाई पनि हामी स्वीकार्दैनौँ। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता मुलुक हो, संयुक्त राष्ट्रसङ्घका तमाम सदस्य राष्ट्र जस्तै यसको पनि स्वतन्त्रता छ भन्ने कुरा चीनले पनि भारतले पनि स्वीकार्नुपर्छ। त्यसपछि हाम्रो सम्बन्ध अगाडि बढ्छ।
ओके, यो अहिले हेर्दाखेरि अब फेरि सरकार परिवर्तनको सर्टेन कुरा एजेन्डाहरूमा सफ्ट छलफल भएको हामीले पत्र पत्रिकामा पढ्न पायौँ। दसैँका कारणले गर्दाखेरि अहिले माहौल शान्त छ र जब जब राजनीतिक माहौल शान्त हुन्छ त्यसपछि एउटा नयाँ चिज निस्कन्छ। केपी ओली सरकार ढल्नु र अब अहिलेको प्रचण्ड सरकारको विकल्प खोजिनु के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सब्जेक्टबाट, एजेन्डाबाट एमाले पछाडि हट्नुको एउटा दुखद पक्ष यो हो?
पक्कै पनि हामीले संविधान बनाउँदाखेरि एउटा ठुलो गल्ती गरेका छौँ कि नेपालको सन्दर्भमा जुन अभ्यास हामीले 46 सालदेखि गऱ्यौँ, आखिर 15 सालको चुनावपछि पनि त्यही अभ्यास भयो, तर त्यो टिकेन। नेपालमा संसदीय मोडल त्यति फलदायी भएका छैन। नेपालमा मात्रै होइन, ब्रिटिसहरूले सुरु गरेको यो संसदीय मोडल स्वयं ब्रिटिसमा पनि त आज बहसको विषय भएका छ होइन। तपाईँको चाहिँ कतिपय त्यहाँका भूभागहरू हामी छुट्टिन्छौँ भनिरहेका छ। स्कटल्यान्डले चाहिँ त्यत्रो जनमत सङ्ग्रह गर्ने कुरा गर्यो, आज इयुबाट चाहिँ छुट्टिने कुरा गर्यो होइन। भनेपछि यो काहीँ न काहीँ त्यहाँ संसदीय मोडलका डिफेक्टहरू पनि हुन् भनेर आज बुद्धिजीवीहरूले चर्चा गरेका छन्। भनेपछि नेपाल जस्तो एउटा बहुसांस्कृतिक, बहुभाषिक, बहुभौगोलिक यति धेरै विविधता भएको मुलुकमा सिङ्गो मुलुकलाई शासकीय प्रणालीबाट एकताबद्ध गर्ने कुरा धेरै चुनौतीपूर्ण छ र यो संसदबाट गणितको आधारमा कुनै पार्टीको बहुमत नभइकन अरू पार्टीलाई जोडजाड गरेर बन्ने सरकारले यो सम्भव देखिँदैन। अर्को तपाईँको इन्डियामा पनि के देख्नुहुन्छ भने धेरै आजित भएर नै मान्छेहरूले मोदीलाई, बीजेपीलाई यति भारी बहुमत दिए अस्ति, जबकि एउटा डेमोक्रेटिक मुलुकमा कुनै एउटा पार्टीलाई यति धेरै बहुमत दिनुहुन्छ होइन।
सही कुरा।
त्यो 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 भोलि चाहिँ एक किसिमले भन्ने हो भने त्यसको त्यो महत्त्वाकांक्षाले त्यो भारतलाई चाहिँ झन् नोक्सानी पनि हुनसक्छ नि।
अटोक्रेटिक एउटा हो।
तर त्यहाँ यति आजित भयो कि मान्छेहरू शासनको अस्थिरताले, यद्यपि हामीभन्दा उनीहरूले केही राम्रो अभ्यास गरेका छन्, चुनाव अगाडि नै उनीहरू कोलेसन बनाउँछन्, कङ्ग्रेसको आफ्नो कोलेसन छ, बीजेपीको आफ्नो कोलेसन छ, हामी चुनाव अगाडि कोलेसन बनाइरहेका छैनौँ। संसदमा गएपछि बल्ल हामी पार्टनर खोज्छौँ, पहिले पार्टनर खोज्नु पर्थ्यो, चुनाव हुने बेलामा पार्टनर खोज्नु पर्थ्यो, त्यो हुँदा दिगो हुन्थ्यो। मान्नुहोस् कि एमाले र माओवादी मिलेर चुनाव लडेर बहुमत ल्यायो भने भोलि उनीहरूको मिलेर सरकार बन्छ होइन। चुनावदेखि नै हामी सँगसँगै गएका हुन्छौँ। तर आज त चुनावको बेला एकअर्कालाई भण्डाफोर गरेका छौँ, सकेसम्म म चाहिँ हराउन खोजेका छौँ होइन। अनि संसदमा गएपछि हात मिलाएका छौँ मित्रताको होइन, त्यो त्यति स्थिर हुँदैन।
अब यो प्रत्यक्ष निर्वाचित, अब यो फेरि संविधान संशोधन हुँदाखेरि यस्ता खालका कुराहरू आउन सक्छन् कि सक्दैनन्?
आउनै पर्छ। नेकपा एमालेको तर्फबाट हामी अगाडि बढाउँछौँ। हामी प्रत्यक्ष कार्यकारीको पक्षमा छौँ, प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस्, प्रत्यक्ष हुनैपर्छ नेपालमा।
त्यो बेला चाहिँ के कारणले भएन छ? छोटोमा, हामीसँग समय एकदम कम।
त्यो बेला अब कङ्ग्रेस यसमा तयार थिएन, कङ्ग्रेसलाई तयार नगरिकन संविधान घोषणा हुन्थेन। एक अलिकति म यसमा आत्मालोचना पनि गर्नुपर्छ एमालेको साइडबाट। एमालेको तर्फबाट पनि यसलाई मजबुत ढङ्गले कुरा उठाइएन। खासमा हाम्रो नेतृत्व पङ्क्ति यसमा त्यति कन्भिन्स भएन, कार्यकर्ताको पङ्क्ति यसमा जानै पर्छ भन्ने थियो, नेतृत्वको पङ्क्ति जो संविधान निर्माणमा अन्तिम डायलगमा बसिरहेको थियो उहाँहरू यसमा त्यति कन्भिन्स हुनुहुन्थेन, त्यस कारणले यो फुत्क्यो होइन। तर कङ्ग्रेसको ढिपी थियो, हामी त्यहाँ जाँदै जाँदैनौँ, संसदीय व्यवस्था हाम्रो प्राण हो भन्ने ढङ्गले उसले कुरा गरेका थियो, संविधान घोषणा गर्नै पर्ने थियो। यो तमाम परिस्थितिमा अर्को त्यो माओवादी अघिल्लो संविधान सभामा प्रत्यक्ष कार्यकारीमा एकदम स्ट्रङ थियो, तर यसपटक आउँदा उसको परिणाम हेऱ्यो, सबै साइज हेऱ्यो, भोलिको भविष्य हेऱ्यो, उसले पनि भन्नलाई प्रत्यक्ष भनिरह्यो, तर काहीँ पनि समाएन, उसले समाउँदै समाएन उसले यसलाई।
तर स्टेप ब्याक, त्यसलाई त्यस कारणले यो भयो। एनिवेज, हामीसँग समय कम भयो योगेश सर, अब पार्ट 2 कुनै दिन गरौँला, अझ धेरै विचारका पहलुहरू बाँकी नै थिए। आजको कार्यक्रममा जाँदा जाँदै के भन्नुहुन्छ वर्तमान परिप्रेक्ष्यमा र अब एमाले अगाडि लिने बाटोको बारेमा?
अनि पहिलो कुरा, यो संविधान कार्यान्वयनको एउटा निश्चित अवधिसम्म मुलुकका प्रमुख राजनीतिक दलहरूको बिचमा एउटा सहमति नै हुन आवश्यक छ। एमाले प्रतिपक्षमा बसे पनि हामी उत्तेजित भएर भड्किलो खालको टिप्पणी पनि गर्दैनौँ, त्यो खालको व्यवहार पनि गर्दैनौँ। हामी काङ्ग्रेससँग पनि त्यत्तिकै नजिकको सम्बन्ध बनाउन चाहन्छौँ, माओवादीसँग पनि नजिकको सम्बन्ध बनाउन चाहन्छौँ। मधेसी मोर्चाका मानिसहरू हामीसँग अलिकति रुष्ट हुनुभयो बिचमा विभिन्न कारणले, अब उहाँहरूले पनि समीक्षा गर्दै हुनुहुन्छ होला एमालेसँगको सम्बन्ध बिग्रिँदा उहाँहरूलाई कति घाटा भयो। त्यस कारण हामी उहाँहरूसँग पनि एउटा राम्रो सम्बन्ध बनाउन चाहन्छौँ र यी सबै सम्बन्धहरू मिलाएर चुनाव यो देशमा छिटोभन्दा छिटो होस् र एउटा लोकतान्त्रिक संविधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढोस् भन्ने नेकपा एमालेको चाहना छ। हामी त्यही बाटोमा हिँड्छौँ। नेकपा एमालेको निम्ति त अरू सबैका निम्ति योभन्दा अर्को विकल्प छैन। अरू राजनीतिक दलहरूलाई पनि यो दसैँ तिहार यी चाडबाडको अवसरमा नेकपा एमालेको तर्फबाट म यही आह्वान गर्न चाहन्छु। तपाईँसँग कुरा गर्ने मौका मिल्यो, धेरै धेरै धन्यवाद।
6 हप्ता प्रयास पछाडि व्यस्ततम नेकपा एमालेका सचिव योगेशजीसँगको यो कुराकानी मैले राख्न पाएँ, यसका लागि म यहाँलाई पनि धन्यवाद दिन्छु। आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।